सन् 1993मा कोपा अमेरिकाको उपाधि जितेपछि अर्जेन्टिना मुख्य प्रतियोगिताको 5 फाइनलमा पुगेको थियो, जसमा लियोनल मेस्सीले 4 फाइनलमा खेलेका थिए। तर ती सबै फाइनलमा उपाधि जित्न अर्जेन्टिना असफल भयो। सन् 1993 यता अर्जेन्टिना र मेस्सी अभागी साबित भइरहे। क्लब फुटबलमा निरन्तर उत्कृष्ट प्रदर्शन गर्ने मेस्सीले अन्तर्राष्ट्रिय फुटबलमा अर्जेन्टिनाबाट राम्रो नखेलेका पनि होइनन्, तर उनी र उनको देश 28 वर्षसम्म अभागी साबित भइरह्यो। अर्जेन्टिनाले सन् 1993 यता कोपा अमेरिकाको उपाधि जिते यता 4 पटक र सन् 1996 को विश्वकप जिते यता एक पटक फाइनलमा स्थान बनायो। सन् 2005मा 18 वर्षको उमेरमा हंगेरी विरुद्धको खेलबाट राष्ट्रिय टिममा डेब्यू गरेका मेस्सीले ठूला प्रतियोगितामा लगातार उपाधिविहीन भएपछि सन् 2016मा अन्तर्राष्ट्रिय खेलबाट सन्यास लिने घोषणा गरेका थिए। 3 वर्षमा मेस्सीकै कप्तानीमा 3 ठूला प्रतियोगिता फाइनलमा पुगेको अर्जेन्टिना सबैमा उपाधिविहीन भएको थियो त्यतिबेला। त्यसैले चोटमा परेका मेस्सीले अन्तर्राष्ट्रिय खेलबाट बिदा लिने अप्रत्याशित निर्णय गरेका थिए। सन् 2014मा विश्वकप फुटबलको फाइनल पुग्यो, तर जर्मनीसँग पराजित हुँदै उपविजेतामै सीमित भयो। विश्वकपमा उपाधिविहीन फर्किए पनि कोपा अमेरिकाको उपाधि जितेर विश्वकपमा लागेको घाउ मलम लगाउने धुनमा रहेको अर्जेन्टिना फेरि 2015मा भएको कोपा अमेरिकाको फाइनलमा चुक्यो। त्यसबेला आयोजक चिलीले पेनाल्टी सुटआउटमा मेस्सीको टिमलाई पराजित गरेको थियो। लगातार दोस्रो पटक मेस्सीकै कप्तानीमा कोपा अमेरिकाको फाइनल पुगेको अर्जेन्टिना फेरि 2016मा अभागी साबित भयो। अर्जेन्टिना समूह चरण र बाँकी खेलमा शानदार जित हात पार्दै फाइनल पुगेको टोली थियो, तर फाइनलमा फेरि तेस्रो पटक चुक्यो, त्यो पनि मेस्सीकै कप्तानीमा। त्यहाँ पनि चिलीसँगै हारेको थियो। अनि मेस्सीले तत्काल अन्तर्राष्ट्रिय खेल छाड्ने निर्णय लिएका थिए। मेस्सीको लागि राष्ट्रिय टिममा सन् 2005मा डेब्यू गरे यता सन् 2008मा ओलम्पिक स्वर्ण र 20 वर्ष मुनिको विश्वकप फुटबलको उपाधि अर्जेन्टिनाको जर्सीमा हासिल गरेको उपलब्धि मान्नु परेको थियो। सन् 1986 को विश्वकपको सेमिफाइनलमा इङ्ल्यान्ड विरुद्धको खेलमा डिएगो म्याराडोनाले हातले गोल गर्दै अर्जेन्टिनालाई फाइनलमा पुर्याएका थिए। त्यति बेला फाइनलमा जर्मनीलाई पराजित गर्दै अर्जेन्टिनाले विश्वकप फुटबलको उपाधि जित्यो। सायद इङ्ल्यान्डलाई हातले हानेको गोलको श्राप लाग्यो। अर्जेन्टिनाले त्यसपछि विश्वकप जित्न लामो समय कुर्नु पर्यो। सन् 1986 को विश्वकपमा इङ्ल्यान्ड विरुद्धको खेलमा म्याराडोनाले हातले गोल गरेपछि उनले त्यो गोललाई आफैले ह्यान्ड अफ गड अर्थात् भगवानको हातको संज्ञा दिएका थिए। विश्वकप जितेपछि फेरि फुटबलमा अर्जेन्टिनाको नयाँ युग सुरु भएको भनियो। तर मेस्सीको युगसम्म आउँदा अर्जेन्टिना उपाधिविहीन हुँदा समर्थकमा निराशाको बादल मडारिएको थियो। फाइनलमा पुगेर पनि सधैँ उपाधिविहीन हुने अभागी टोली साबित भयो र टोलीमा रहेका स्टार खेलाडी अभागी नै ठहरिए। मेस्सी अर्जेन्टिनी राष्ट्रिय टिममा उदाएसँगै उनको महत्त्वपूर्ण योगदानमा अर्जेन्टिना 4 पटक फाइनलमा पुग्यो, तर 4 पटक हार्यो अर्थात् उपाधिविहीन भयो। मेस्सीले क्लबमा खेले जस्तै खेल मुलुकको लागि खेल्दैनन् भन्नु एउटा महान खेलाडीमाथि अन्याय हुन्छ। तर मेस्सीले जसरी आफ्नो क्लबलाई जित दिलाउने गरेका छन्, आफ्नो देशको सन्दर्भमा त्यत्तिकै अभागी ठहरिरहे। तर अहिले मेस्सी स्वयंले क्लबमा राखेको कीर्तिमानी जस्तै अन्तर्राष्ट्रिय फुटबलमा अर्जेन्टिनाको लागि पनि राखेका छन्। मेस्सी अर्जेन्टिनाको लागि टप स्कोरर हुन्। उनले खेलेका 187 खेलमा 109 अन्तर्राष्ट्रिय गोल गरिसकेका छन्। मेस्सीले सन् 2016मा सन्यास घोषणा गरेपछि उनलाई फुटबलमा फर्काउन समर्थकले नै अभियान थालेका थिए। Don't go लियो भनेर थालिएको अभियान क्षणभरमै संसारभर फैलिएको थियो। पछि ब्युनोस आयर्सले मेस्सीको मूर्ति बनाएर मेस्सीलाई सन्यास फिर्ता लिन आग्रह गरेका थिए। मेस्सीलाई सन्यास फिर्ता लिनको लागि अर्जेन्टिनाको राजधानीमा एकै पटक 50,000 दर्शक उपस्थित भएका थिए। त्यसको एक सातापछि मेस्सीले सन्यास फिर्ता लिएका थिए। 12 अगस्त 2016मा सन्यास फिर्ता लिएका मेस्सीको काँधमा अर्जेन्टिनालाई सन् 2018 को विश्वकप छनौट गराउने जिम्मा आएको थियो। विश्वकप छनौट जारी रहँदा मेस्सी 2017मा 4 खेलको अन्तर्राष्ट्रिय प्रतिबन्धमा परे। त्यसपछि अर्जेन्टिनाको विश्वकप छनौट यात्रा सङ्कटमा पर्यो। अर्जेन्टिना सन् 1970 पछि विश्वकपमा छनौट नहुने अवस्थामा आउँदा मेस्सीमाथि सारा अर्जेन्टिनाका समर्थकको भरोसा थियो। तर महत्त्वपूर्ण खेलमा अर्जेन्टिनाले इक्वेडरलाई 3-1 हरायो। खेलमा पछि परेको स्थिति उल्टाउने क्रममा मेस्सीले ह्याट्रिक गर्दै अर्जेन्टिनालाई विश्वकपमा पुर्याएका थिए। त्यसो त सन् 2018 को विश्वकपमा अर्जेन्टिनाको राम्रो सुरुवात हुन सकेन।
पहिलो खेलमा अर्जेन्टिनालाई आइसल्यान्डले 1-1 गोलको बराबरीमा रोकेको थियो। खेलमा मेस्सीले पेनाल्टीमा गोल चुकाउँदा अर्जेन्टिनाले जितबाट विमुख बनेको थियो। दोस्रो खेलमा अर्जेन्टिनालाई क्रोएसियाले 3-1 हरायो। अन्तिम खेलमा नाइजेरियालाई 2-1 हराएर अर्जेन्टिनाले अन्तिम सोह्रमा स्थान पक्का गरेको थियो त्यति बेला। तर अन्तिम सोह्रमा फ्रान्ससँग पराजित हुँदै अर्जेन्टिना विश्वकपबाट बाहिरियो। अन्तर्राष्ट्रिय प्रतियोगितामा लगातार असफल भइरहेका मेस्सीको लागि कोपा अमेरिका 2019 अर्को अवसर ठानिएको थियो। तर कोपामा पनि फेरि मेस्सी चल्न सकेनन्। तर 2 वर्षपछि भने अर्जेन्टिना र मेस्सीको दिन आयो। कोपा अमेरिका 2021 को उपाधि भिडन्तमा ब्राजिललाई 1-0 गोलले पराजित गर्दै अर्जेन्टिनाले 28 वर्षपछि तथा मेस्सीले पहिलो पटक उपाधि उचाल्न सफल भए। यससँगै मेस्सीले पहिलो पटक उपाधि जित्ने धोका पूरा गरे। सन् 2022मा मेस्सीले आफ्नो अन्तिम धोको पनि पूरा गरे। कतारमा भएको फिफा विश्वकप 2022 को उपाधि जित्दै मेस्सीले आफ्नो जीवनकालमा सबैभन्दा ठूलो प्रतियोगिताको उपाधि जितेर आफ्नो अन्तिम धोको पनि पूरा गरे। 34 वर्षको उमेरमा मेस्सीले आफ्नो देशको लागि पहिलो मुख्य उपाधि जितेका थिए त्यति बेला। 37 वर्षको हुँदा मेस्सीले 3 वर्षमा तेस्रो उपाधि जित्न सफल भए। सोमबार बिहान अमेरिकाको मायामी स्थित हार्ड रक रङ्गशालामा कोलम्बिया विरुद्धको फाइनल जित्दै अर्जेन्टिनाले अर्को इतिहास रचेको छ। एक्स्ट्रा समयमा धकेलिएको खेलमा लाउटारो मार्टिनेजले निर्णायक गोल गर्दा अर्जेन्टिनाले कीर्तिमानी 16औं पटक कोपा अमेरिका कप जित्ने कीर्तिमान बनाउन सफल भएको छ। सन् 2021मा अर्जेन्टिनाले 15औं पटक कोपाको उपाधि जितेर उरुग्वेसँगको कीर्तिमान बराबर गरेको थियो। तेस्रो मुख्य उपाधिको फाइनल यात्रा भने मेस्सीको लागि सहज हुन सकेन। उनले चोटको कारण फाइनल खेल पूरा खेल्न सकेनन्। कोपा अमेरिका कप 2024मा मेस्सीले सेमी फाइनलमा क्यानाडा विरुद्ध एकमात्र गोल गर्न सके। चिली विरुद्धको समूह चरणको खेलमा घाइते भएका मेस्सीले पेरु विरुद्धको खेल गुमाएका थिए। फाइनलमा दोस्रो हाफमा बाहिरिन परेपछि मेस्सी निकै भावुक देखिएका थिए। 34 वर्षको उमेरमा उनले क्लब स्तरीय फुटबलमा स्पेनिस महारथी बार्साबाट सबै मुख्य उपाधि जितिसकेका थिए। त्यसपछि फ्रेन्च क्लब PSG हुँदै मेस्सी हाल अमेरिकाको इन्टर मियामीमा आबद्ध छन्। 34 वर्षको उमेरसम्म कहिले देशका लागि मुख्य उपाधि जित्न नसकेका मेस्सीले 2021 पछि 3 मुख्य उपाधि जितिसकेका छन्। अर्जेन्टिनाले पनि 28 वर्षसम्म कुनै उपाधि जित्न नसकेको खराब कीर्तिमान तोड्दै पछिल्लो 3 वर्षमा 3 उपाधि मात्र होइन, कोपाको सर्वाधिक सफल टोलीको इतिहास समेत बनाएको छ। 37 वर्षीय मेस्सीले अब आफ्नो खेल जीवनबारे कस्तो निर्णय गर्छन् भन्ने संसारभर चासो छ। कोपा अमेरिका 2024 अघि मेस्सीले सन् 2026 को विश्वकपसम्म आफ्नो देशको लागि खेल्ने कि नखेल्ने भन्ने बारे निर्णय गर्न बाँकी रहेको बताएका थिए। त्यसो त कोपा 2024मा मेस्सीको गति र शक्ति मैदानमा घट्दै गएको देखिएको छ। कोपा 2024मा उनले क्यानाडा विरुद्ध सेमी फाइनलमा 1 गोल र 1 असिस्ट बाहेक अरू योगदान गर्न सकेनन्। मेस्सीले इक्वेडर विरुद्धको क्वार्टर फाइनलको पेनाल्टी सुटआउटमा पेनाल्टी समेत मिस गरेका थिए।